को लागि उहाँले मुहार फेरिसक्नु भएको छ, फेर्दै जानुहुँदैछ। अब अझै उहाँको कार्यकालमा के के फेर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हेर्नु बाँकी नै छ। र अनि अर्को अब धरानै।
हाम्रो मिका दाजुको, हेजेन दाजुको बहिनी हुनुहुन्छ शिवकुमारी राई र ज्वाइँ प्रेम कुमार राई, हाल भेना चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई घरमै बोलाउनु भयो। अस्तिको हप्ता चाहिँ श्रमदाताहरूको लागि रु 20,000 खानाको लागि पनि रकम हस्तान्तरण गरिसक्नु भएको छ। र आज मैले 3 किसिमको सहयोग लिएर चाहिँ मैले यहाँ उपस्थित भएको थिएँ। र अहिले अब एकजना भाइ चाहिँ आउनु भएको छैन रहेछ। अब म हाम्रो दोस्रो कोका खानेपानी पाइपको लागि पनि सहयोग मलाई विश्वास गरेर पठाउनु भएको छ र उहाँहरूको नाम वाचन म गर्न गइरहेको छु। र मेरहर्क साम्पाङको अभियानबाट धरानलाई पानीबाट कोकाकुल बन्नबाट बचाउनको निम्ति जुन अभियान चालिराख्नु भएको छ, उहाँलाई चाहिँ हामीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित यो 50,000 सहयोग चाहिँ पठाएका छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँहरू हुनुहुन्छ मेरो नजिकैको हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाई ध्यानबहादुर राई, श्रीमती पुतली माया राई, छोरा नवराज राई र बुहारी सोनी राई, धरान 11 न्यु रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ मै मार्फत 50,000 रकम पठाउनु भएको छ। यो केही छिनमा म के अरे हस्तान्तरण गर्नेछु। त्यसै गरेर भोजपुर चौदण्डी डाँडा 8 बसाइसराईको क्रममा बेलबारी 3 मोरङ हाल मलेसियामा कार्यरत प्रताप तामाङ भाइले दुबई, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँले रु 20,000 पठाउनु भएको थियो र त्यसमा मलाई के भन्नुभएको थियो भनेदेखि दुईवटा पाइप ल कति पर्छ रकम पर्न जान्छ र बाँकी चाहिँ श्रमदाताहरूको लागि खाजा चाहिँ दिनुहोला। नाना, म एउटा मलेसियामा बसेर पनि तपाईँहरूको हरेक अभियानहरूमा हेरिरहन्छु, त्यसले गर्दाखेरि म थोरै भए पनि सहयोग गर्न चाहन्छु भनेर मलाई पठाउनु भएको थियो। र उहाँले दुईवटा पाइपको 14,000 र श्रमदाताहरूलाई खाजा चाहिँ 6,000 मैले जोडेर चाहिँ 20,000 पठाउनु भएको छ। र यो रकम यहाँ छ 64,000 छ। यो रकम चाहिँ म हाम्रो दिनेश दाजुलाई म हस्तान्तरण गर्न चाहन्छु। दिनेश दाजु राई सोनी राईबाट 50,000, त्यसै गरेर मलेसियामा कार्यरत प्रताप तामाङ भाइबाट 14,000 गरेर 64,000। यो रकम चाहिँ म मिडियालाई साँची राखेर यो रकम म हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाजु दिनेश दाजुलाई।
आयो त अझ कहाँबाट आइपुगेछ?
होइन,
धन्यवाद।
अब त्यसै गरेर आज मैले 3 खाले सहयोग म मार्फत आएको थियो। र अब अर्को सहयोग छ हाम्रो यहाँ तरेली काम होइन, एउटा टिमको काम सबैजनाले देश विदेशमा रहेर हेरिराख्नुहुन्छ र धरानको मान्छेहरूभन्दा बाहिर बसेर बाहिरकै मान्छेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र म्याक्स टिमको दाजुलाई उहाँहरूको काम रात दिन अहोरात्र खटेर ती सडक बनाइराख्नु भएको देखेर उहाँहरूको निम्ति दीपक राई, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ तर हाल चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरू चाहिँ बाबा वीरबहादुर राई, आमा जयमाया राई, बुहारी जानुका लिम्बू र नातिमा अन्जुम राई र भुटान हाल अमेरिका हेरिसबर्ग सिटी पेन्सिल्भेनिया युएसएबाट मेरो छिमेकी बहिनीको बहिनी ज्वाइँले चाहिँ रु 20,000 म्याक्स टिमलाई चाहिँ भोलि ढलाइ छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि भोलि ढलाइ हुँदैछ भनेर मैले सम्पूर्ण जानकारी गराइसकेपछि चाहिँ उहाँले म्याक्स टिमलाई चाहिँ जति पुग्छ 20,000को खाना चाहिँ मजाले खुवाउनु होला है नाना भनेर भन्नुभएको छ। र यो रकम चाहिँ म दाजुलाई हस्तान्तरण गर्नेछु। मेरो झोलामा छ, केही छिनमा म भन्दा पनि म गरिहाल्छु। बहिनी मलाई उयो झोला दिनु त। हाम्रा बहिनी एकजना बहिनी भर्खरै आउनु भएको छ, मार्था कन्दङवा, धरान छ पानमारा। उहाँले पनि पहिलोचोटि आउनुभएको रहेछ। उहाँले पनि हाम्रो श्रमदाताहरूको लागि खानाको लागि रु 10,000 दिन्छु भनेर आउनु भएको छ। उहाँ बहिनीलाई पनि यो आफ्नो खानाको पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सानी नानालाई, यहाँ हाम्रो शिवकुमारी दिदीलाई पनि खदा लगाइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। निर्माणको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण 50,000देखि माथि, 50,000देखि 1 लाखसम्म को ताम्रपत्रमा सम्मान पत्रद्वारा सम्मिने र 1,01,000 रुपियाँदेखि माथि जसले सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर हामीले यो गरेका छौँ। र त्यसले गर्दाखेरि जुन अविनाश शिला लेखबाट चाहिँ कि ती ताम्रपत्रहरू बनाउँदै गरेका छौँ सबै। र त्यहाँ उहाँको प्रोपाइटर हुनुहुन्छ रामकृष्ण श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्छ र यहाँनिर आज पाइप तान्नु टाढै जानुपर्ने भएको हुँदाखेरि उहाँको पनि मैले वाचन गरिराखेँ र उहाँ केही छिनमा आउनु भएपछि चाहिँ उहाँले हस्तान्तरण गर्नुहुनेछ। र उहाँले चाहिँ हाम्रा जे जति छन् अहिले लगभग चाहिँ कि हाम्रो 251 जना जतिको चाहिँ हाम्रो ताम्रपत्रद्वारा सम्मान पत्रहरू छापिसकेको छ। र उहाँबाट चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा धरान 8 निवासी अविनाश हस्तकलाको प्रोपाइटर छोरा श्यामकृष्ण श्रेष्ठ र बुहारी शान्ति श्रेष्ठ र नातिहरू अविनाश अभिषेक श्रेष्ठबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ र आइ पनि पुग्नु भएछ। र यो रकम 51 फेरि उहाँको सामु फेरि पनि एकचोटि म वाचन गर्दैछु। उहाँ चाहिँ अविनाश हस्तकला केन्द्रको चाहिँ प्रोपाइटर हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, सायद चाहिँ उहाँले नचिन्ने कोही पनि हुनुहुन्न। र उहाँले चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा चाहिँ आफ्नो उहाँले छोरा श्यामकृष्ण श्रेष्ठ उहाँ हुनुहुन्छ र बुहारी शान्ति श्रेष्ठ, नातिहरू अविनाश अभिनेश श्रेष्ठकोबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको थियो। र त्यो प्रतिबद्ध रकम चाहिँ यहाँ बुझाइदिन हुनको निम्ति, हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै चाहिँ अविनाश त्यहीँ तपाईँले लेखिसक्नु भएको छ र केही छिनमा हुनेछ। र यसरी नै सबैजनालाई आज जो जतिले सहयोग लिएर आउनु भएको छ धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूलाई चाहिँ रक्षा गरून्, सधैँ यसरी नै हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सधैँ साथ सहयोग गर्नुहोला भन्ने भन्दै म यहाँनिर आफ्नो भनाइ राख्दिन हुनको निम्ति युकेबाट आउनुभएका हाम्रा बायुङ समाजका अध्यक्ष चाहिँ राम राईलाई चाहिँ आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ हाल इजरायल हुनुहुन्छ, उहाँले चाहिँ 40,000। त्यस्तै गरी किङ सिस राई बान्तावा भोजपुर, उहाँ आज चाहिँ हाल पत्री सञ्चारमा हुनुहुन्छ, उहाँले पनि 40,000 पठाउनु भइसकेको छ। त्यसै गरी हाम्रो दैनिक श्रमदाता दैनिक आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, उहाँले हिरामाया गुरुङ धरान 13 हुनुहुन्छ, उहाँहरूले 7,500 गर्नुभएको छ। त्यसै गरी हाम्रो कन्टिन्यू त्यस्तै श्रमदाता हुनुहुन्छ मुगाधन तामाङ धरान 9बाट, उहाँहरूले 22,600 गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै भूमिका बाँधिनँ, यहाँ बोल्नुपर्ने थुप्रै मभन्दा पछाडि धेरै कुरा छ, हाम्रो काम पनि ढिलो भइसक्यो, त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै म आज मेरो छोटो भनाइ यहीँ राख्दछु। बाँकी कुरा श्रम के अरे कसले के के डिटेल्सहरू चाहिँ उहाँ हाम्रो समिति अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
हाम्रो म्याक्स भाइले पनि भाइ
धन्यवाद। यहाँ चाहिँ मैले यो वाचन गरेर सुनाउन चाहेँ। हाम्रो इजरायलमा रहनुहुने हाम्रा ठुली चन्द्र कोयु दिदी है, उहाँले चाहिँ यो कोकाको प्रोजेक्टको लागि, यो कोका टूको लागि भनेर
20 रुपियाँ मैले सहयोग गरेको छु। भोलिको श्रमदानमा चाहिँ मासु भात खुवाउनु हुनेछ, म पनि साथ दिनेछु।
यो पानीको लागि चाहिँ सहयोग भनेर उहाँले पठाउनु भएको छ। र यो सानो कुरा उहाँले लेखेर पठाउनु भएको कुरा मैले पढेर सुनाउन चाहेँ, किनभने हाम्रो ठुली चन्द्रकला कोही दिदी अत्यन्तै धेरै हाम्रो यो अभियानमा चाहिँ आज यहाँ हामीसँग भौतिक रूपमा नभए पनि उहाँ हरेक पलमा उहाँ चाहिँ उपस्थिति भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको आर्थिक हिसाबले, तपाईँको समर्थनको हिसाबले, हरेक हिसाबले। त्यस कारणले गर्दाखेरि उहाँको यो मैले थोरै यो मेसेज पढेर सुनाएँ, छोटो छ। यहाँ सहयोग गर्ने हाम्रो कङ्सिस बान्तावा राई, जो चाहिँ साबिक भोजपुर, अहिले चाहिँ पथरी शनिचरे मोरङको हुनुहुन्छ र उहाँहरूले 40-40 हाम्रो ठुली चन्द्रकला कोही दिदीले 40,000 र हाम्रो कङ्सिस बान्तावा राई 40-40 हजार। यहाँ मैले रिसिभ काटिसकेको छु, मैले उहाँहरूलाई पठाइ पनि दिनेछु। तपाईँको यहाँ म मेरो नोनो छेमाको छोरी भाइ भन्नु, छोरी भन्नुभएको छ, नाम कङ्सिस बान्तावा राई, साबिक घर भोजपुर, हाल बसाइ पथरी मोरङ। अनि 10, 14, 15 वर्षदेखि कर्मभूमि इजरायल कार्यरत छु। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूको काम गर्ने तरिका अति राम्रो लाग्छ, सबै काम राम्रो छ, त्यो मध्ये पनि अति पुण्यको काम खानेपानी कोका परियोजना दोस्रो सुरुवात गर्नुभएकोमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा हेर्दै आएको छु। त्यसै क्रममा मैले पनि सानो सहयोग स्वरूप नेपाली रुपियाँ 40,000 भन्नु खोजेको उहाँले हाम्रो ठुली चन्द्र कोही दिदीले 40,000 समीर तामाङ भाइ मार्फत पठाएको छु। मेयरज्यू के चिजको आवश्यक छ त्यहीमा प्रयोग गर्नुहोला भनेर चाहिँ अहिले यो खानेपानीको प्रोजेक्टलाई अब पाइप किन्नु के के चाहिन्छ नि त, पाइप मात्रै छैन, टुचनदेखि हरेक उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि स्पेसिफिक पाइप मात्रै भन्दा नि त्यो के चिज जरुरत छ त्यो भन्नुभएको छ। आउने दिनहरूमा पनि सकेको सहयोग गर्ने प्रतिबद्धताको साथमा सम्पूर्ण धरानवासी मेयरज्यू, उपमेयरज्यू पनि हुनुभएको छ, लगायत तपाईँहरू बुद्धिजीवी महानुभावहरूलाई सेवा सेमुना नमस्कार भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद भन्नुभएको छ। हस्, धन्यवाद।
ठुलीचन्द्र कोही बहिनीले धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ र यति भन्दै हाम्रा अतिथिज्यू ज्वाइँलाई चाहिँ म आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रेस गर्ने हो यहाँ।
पर्दैन।
केही गर्नु पर्दैन।
रेस्पेक्टिभ हाम्रा यस हाम्रा श्रमपिता भन्न चाहन्छु म त उहाँलाई, त म त्यसरी भन्नु रुचाउँछु। उहाँलाई लगायत सम्पूर्ण यहाँ अहिले उपस्थित रहनुभएका र अहिले हामीसँग लाइभमा जोडिनुभएका सम्पूर्णलाई म रामबहादुर राई अर्थात् म पूर्व अध्यक्ष बाहिङ बाहिङ राई समाज युकेबाट यहाँहरूलाई 10 औँला जोडी नमस्कार भन्न चाहन्छु। विशेष गरेर हाम्रो थुप्रो सङ्घ संस्थाहरू छन्, त्यसमा हाम्रो युकेमा पनि हाम्रा बाहिङ बाहिङ राई को हाम्रो एउटा सानो संस्था छ। त्यो संस्था चाहिँ हामीले लगभग आजभन्दा 2011 सालदेखि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो अहिले छोटो समयमा अस्ति हाम्रो मेयर साहब युके आउनु भएको बेला हाम्रो सानो मिटिङ भएर छोटो समयमा केही सानो एउटा यो जुन हाम्रो मेयर साहबको जुन परिकल्पना, यो जुन हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुको लागि हामी केही सहयोग गर्ने हो कि भन्ने सानो हाम्रो सल्लाह भयो। त्यसपछि हामीले चाहिँ के गर्ने त भन्दा सानो एउटा भाइबर ग्रुप खोलेर हामीले जे जति हुन्छ त्यति कलेक्सन गरेर हस्तान्तरण गरौँ भन्ने हाम्रो त्यो खालको सल्लाह भयो। त्यो सल्लाह बमोजिम हाम्रो त्यही नै रकम उठाएर अहिले हामी यहाँ आदरणीय मेरो दाई हुनुहुन्छ, दाजु पहिले उहाँ चाहिँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ अब बाइङ बाइङ राईको, अनि उहाँ र मेरो दुईजनाको सल्लाह अनुसार आज हस्तान्तरण गर्नु भनेर उताबाट संस्थाले पनि त्यो सल्लाह दिनुभएको कारणले गर्दा त्यो सानो रकम हामीले आज यहाँ हस्तान्तरण गर्ने मौका पायौँ। अनि यस हाम्रो सानो रकम हामीले हस्तान्तरण गऱ्यौँ। हजुरले स्वीकारेर लिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छ। जय श्रमदान। धन्यवाद।
भने तपाईहरू यहाँ धरानमा बस्नुहुनेले आजसम्म हाम्रो मेयर हर्क साम्पाङको विकासको महाअभियानलाई साथ सहयोग गरिराख्नु भएको छ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट दिन चाहन्छु। र यो विकासको क्रम सधैँ जारी रहोस्। तपाईँहरू यहाँ श्रम गर्नुहुन्छ, हामी विदेशमा काम गरेर पनि हामी साथ र आर्थिक सहयोग दिनेछौँ। यो निरन्तर रहोस्। यो विकासको महाअभियानलाई हामी निरन्तर दिउँ। हाम्रो देश बन्नुलाई धेरै समय लाग्दैन। जस्तै अहिले हाम्रो स्वतन्त्र मेयर 3 ठाउँमा जन्मिनु भएको छ। यस्तो स्वतन्त्र मेयर अझै पनि धेरै जन्माउनु पर्छ हामीले, कि हामी नागरिक नै स्वतन्त्र हुनुपर्छ। आजसम्म विगतका हाम्रा पार्टीका नेताहरूले यो देशलाई यो हालतमा पुर्याइसक्यो कि 30-32 वर्षमा विदेशी ऋण डुबाएर देशै बेचिसके। त्यसले गर्दाखेरि हामी नागरिकले बुझ्नु जरुरी छ। यदि हामीले बुझ्यौँ भनेदेखि हाम्रो देश इथियोपिया हुने सम्भावना छ। त्यसैले गर्दाखेरि हामी आम नागरिकहरू नै स्वतन्त्र हुनु जरुरी छ कि हामी बेलायतमा किन बस्यौँ र किन अहिलेसम्म उहाँ नोकरी गरेछौँ भन्दाखेरि हाम्रो नेपाल सरकारले हामी जनताहरूलाई यहाँ रोजगारी दिएको छैन, राम्रो शिक्षा स्वास्थ्य दिएको छैन। मात्र हामी जनताहरूबाट कर ट्याक्स भ्याट उहाँहरूले लुटेर उहाँहरूले मोनोपोली गरेको छ। यदि नागरिकले कर ट्याक्स भ्याट तिरेपछि हामीले सम्पूर्ण अधिकार हामीले पाउनुपर्छ।
हामीले सबै पाउनु जरुरी छ। हामीले केही पाउन सकेका छैन। नेताहरूले मोनोपोली गरेको कारणले नै यो देशको अवस्था यस्तो भएको छ। त्यसको लागि हामी नागरिक जनताहरू नै सचेत हुनु जरुरी छ भन्दै अब समय पनि छैन, मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय श्रमदान।
सोल्टिनी। अनि हाम्रो उपस्थित एउटा चर्चित मेयरलाई भेट्ने अनि तपाईँहरू सबै यहाँको जुन श्रमदानमा हुनुभएकोलाई भेटघाट गर्ने कार्यक्रम लिएर आएको छु। दोस्रो चाहिँ अस्ति हाम्रो भान्जा, गोर्खा सिग्नलको भान्जा मेयर साहब युके भिजिट जानु हुँदाखेरि उहाँले चाहिँ अल्डरसटको अम्पायर हलमा उहाँको भव्य स्वागत गरेको थियो हाम्रो युकेवासीले। म त नेपालमा थिएँ, भाइहरूले प्लेज गरेको थियो 5,50,500 समथिङ प्लेज गरेर भगवान् चामलिङ भाइले एनाउन्स गर्नुभएको थियो। तर पछाडि चाहिँ मेरो दुईवटा बहिनी र दुईवटा ज्वाइँ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि यस्तो नोबल जबमा हामीहरू पनि मिल्छौँ भनेर उहाँहरूले फेरि बजेट अलिक थपिदिनु भयो र आज त्यो 7,00,700 भएको हो, 7,00,707 रुपियाँ बनाएको हो।
7 रुपियाँ। हजुर,
अनि त्यसको लागि त्यही प्रशंसा त्यहीँ अन्त गरौँ। अब दोस्रो अब के भन्छु भने अब हाम्रो मेयर साहबले हर्क साम्पाङले अब के गरेको छ, कसो गरेको छ भन्ने कुना काप्चा कुना कन्दरा संसारमा थाहा छ। त्यस कारणले यो उहाँलाई धेरै प्रशंसा उहाँको नगरौँ, सबैले हेरिसकेको छ। र अब के भन्न चाहन्छ भने उहाँले अब त्यस्तै गरेर अब सुम्निमा पारुहाङको पनि उहाँले अब लिड गर्नुहुँदैछ। यो सुम्निमा पारुहाङ भनेको अब सम्पूर्ण धरानवासीको लागि नभएर देशको लागि उहाँले पर्यटक भित्राउने तरिकाले उहाँले गर्नुभएको छ। त्यसले गर्दा जो जो सुनिराख्नु भएको छ विदेशमा बस्ने अथवा जहाँ कुना कन्दरा बस्ने हुनाले यो सुम्निमा पारुहाङमा तपाईँले सबैले सहयोग गर्नुभयो भने धरान राम्रो हुन्छ, धरान राम्रो हुन्छ, हाम्रो देश बन्छ, सबै राम्रो हुन्छ। अनि उहाँले अब त्यति मात्रै नभएर अब त्यो त सक्सेस गर्नुहुन्छ। र उहाँलाई म के भन्छु भने धराने जनता र धरानको लागि उहाँले मुहार फेरिसक्नु भएको छ, फेर्दै जानुहुँदैछ। अब अझै उहाँको कार्यकालमा के के फेर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हेर्नु बाँकी नै छ। त अनि अर्को अब धरानै जनता र धरानमा मात्रै हेरेर उहाँले हुँदैन, अब देश र देश जनताको लागि पनि उहाँले केही न केही अघि बढ्नुपर्छ र मात्रै हामीहरू माथि जान्छौँ, नत्र भने हामीहरू जहिले तहिले खुम्चेर बस्नेछौँ भन्दै
सोल्टिनीको मायाले भुतुक्कै पार्यो 7 लाख भनेर सुभाष राईले कमेन्ट गर्नुभएको छ।
टाइम टु टाइम।
उहाँलाई धेरै धेरै धन्यवाद भन्दै बधाई दिन चाहन्छु। र खोइ त
ल, होइन होइन, उहाँले मेयर साहबले लगाइदिन्छ तपाईँलाई।
अब चाहिँ म लगाइदिने हो भयो है
ए यहाँ यो सुम्निमा पारुहाङको हो क्या यो?
होइन, म पनि हालिदिन्छु। ल ल तपाईँलाई पनि ल ल,
यहाँहरूलाई है त।
ल ल
we wish you all the best mayor साहब, गुड लक, गुड लक।
हस् हस् हुन्छ, हस् ल सबैलाई ल
ल, उहाँलाई दिनु पछाडि दुईजना सरहरू।
धन्यवाद छ ल सबैजनालाई। ल ल तपाईँलाई पनि सर।
ल एउटा यहाँ लास्ट
यहाँ हाम्रो दिदी, यहाँ दिदी आउँछ, यहाँ
भयो। ल अब मेयर साहबको धन्यवाद दिनुहुन्छ मेयर साहबले।
यता आइदिनुहोस् ल, Thank you. ल मेरो माइक
ल मेयर साहबले धन्यवाद दिनुहुन्छ।
हाम्रो मेयर साहबले अब धन्यवाद दिनुहुन्छ।
भइहाल्छ, हतार भएकोले के गर्ने। सबैलाई धन्यवाद छ। के अरे हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ, कति प्राप्त भयो, कसले गर्यो भन्ने कुरा अघि आइसकेको छ, त्यसलाई दोहोऱ्याइरहन चाहन्न।
नाना।
हामी आज श्रमदानमा जानको लागि अलिकति हतार हतार मनस्थितिमा छौँ, किनभने यहाँ हामीले ढिलो गरिराख्दा जाँदाखेरि पुग्दै हामीलाई 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि त्यहाँदेखि कामै हुँदैन, दिन छोटो छ, एकचोटि पाइप बोक्दै रात भरिहाल्छ है। फेरि हामी नेपाली अलि अल्छी पनि छौँ होइन, त्यहाँ पनि छ कुरा त केही छैन। यहाँहरूले चाहिँ नि सहयोग गर्नुभएको छ यो चाहिँ नि संस्था होइन, के बाइङ राईहरूको संस्था युकेबाट चाहिँ नि आएको छ सहयोग। साथै त्यहाँनिर अस्ति म युके आउँदाखेरि चाहिँ नि यहाँहरूले कमिटमेन्ट गर्नुभएको रकमहरू यहाँ हामीलाई दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। खानेपानीको लागि पनि पाइप खरिद गर्ने यावत कुराहरूको शीर्षकमा चाहिँ नि सहयोगहरू आएको छ, धन्यवाद दिन चाहन्छु। आज खाना खुवाउनु हुनेको नाम चाहिँ मलाई अहिले थाहा भएको छैन, भरे नै भनौँ ल, केही छैन, भोलितिर पनि भनौँ ल, उहाँलाई पनि धन्यवाद छ। यो सबै कुरा चाहिँ हामीले होइन के भन्छ अरे यो उल्लेख गरिरहेछौँ, यो पब्लिकले हामीलाई फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ, श्रम पनि दिनुहुन्छ, थुप्रो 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 सहयोग गरिराख्नु भएको छ।
अत्यन्तै खुसी लाग्छ। काम गरिरहँ, त्यही हो। अब धेरै कुरा बोलिरहँ भने दिनभरि बोल्दा पनि सकिँदैन मनको कुरा त, तर धेर नबोलौँ होइन। अब हामी श्रममा जानेवाला छौँ। सबै सहयोगीहरूलाई, सबै शुभचिन्तकहरूलाई, सबै समर्थक र श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर काम गर्ने हो र हामी सबै मिलेर हामी सबैको देश बनाउने हो, यति भन्न चाहन्छु। मिडिया कर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। नमस्कार, यति भन्न चाहन्छु।